खुवालुङ चाहिँ किराँतीहरूको ऐतिहासिक सम्पदा मात्र नभएर सभ्यतासँग जोडिएको विषय पनि हो। सांस्कृतिक र धार्मिक महत्त्व पनि छ यसका र यसको संरक्षण हुनुपर्छ भन्ने विषयमा स्वाभाविक हिसाबले हामी सबै चिन्तित छौँ र त्यो चिन्ताको कारणले यहाँसम्म आएका पनि छौँ। र यसको महत्त्व केवल एउटा जाति सम्प्रदायसँग मात्र नभएर सिङ्गो राष्ट्रको समाजको नै यसको चाहिँ के भन्दाखेरि महत्त्व र गम्भीरतालाई बुझ्नुपर्छ सरकारले भन्ने दृष्टिकोणबाट नै हामी त्यसको महत्त्व झल्काउनको लागि र त्यसको गम्भीरतालाई हामीले चाहिँ सरकारले बुझोस् भन्न त्यो किसिमको सन्देश दिन पनि आएका हौँ। र यो चाहिँ विकास र संस्कृतिलाई कहिलेकाहीँ हामी के देख्छौँ भन्दाखेरि विकासको नाममा संस्कृतिको विनाश हुने खालको किसिमको पनि देखिन्छ र संस्कृतिको र चाहिँ यो धार्मिक ऐतिहासिक सम्पदाको विनाश नगरिकन विकासलाई अगाडि लैजान सकिन्छ। हामीले खुवालुङको यो अहिले स्थलमा आएर हेर्दाखेरि पनि हामीले के देखिरहेको छौँ भने यसको विकल्पबाट पनि हामी यहाँ चाहिँ विकासलाई लैजान सकिने हामी त्यो यथेष्ट सम्भावना देखाएका छौँ। त्यसलाई फोड्नु नै अनि फोडेर मात्रै विकास हुन्छ भन्ने जुन किसिमको चेत राखिन्छ वा त्यो किसिमको धारणा राखिन्छ, यो चाहिँ सरकार चाहे जुनसुकै सरकार होस्, साधारणतया अहिले चाहिँ यो संस्कृतिमाथिको प्रहार चाहिँ अब मैले भन्दा अलिकति ऱ्याडिकल कुरा पनि हुनसक्छ। कम्युनिस्ट सरकार आएपछि अलिकति कता कता त्यस्तो हो कि जस्तो देखिन्छ। काङ्ग्रेसको पालामा त हामीले संस्कृतिमाथि यति धेरै चाहिँ हामीले धावा बोले जस्तो लाग्दैन, तर अहिले कम्युनिस्टको सरकार आउँदाखेरि धावा बोले जस्तो लाग्छ। त संस्कृति पहिचान र त्यसको अस्तित्वलाई नै नामेट गरेर विकासको चाहिँ पक्षधर बन्नु वा विकासको चाहिँ के अरे ढोका खोल्न सक्छ भन्ने धारणा राख्नु चाहिँ त्यो चाहिँ गलत हो जस्तो लाग्छ। त्यसैले प्रतिपक्षको हैसियतबाट पनि अलिकति संस्कृति धार्मिक महत्त्वका विषयहरूदेखि लिएर जातीय चाहिँ के अरे साम्प्रदायिक विविध त्यसका विशेषताहरू जो छ त्यो चाहिँ राष्ट्रकै सम्पदा हो, सम्पत्ति हो भन्ने दृष्टिकोणबाट सरकारले हेरिदियोस् र अहिलेको चाहिँ केपी ओलीको सरकार अझ त्यसमा गम्भीर भइदियोस् भन्ने हाम्रो चाहना छ। त्यसैले प्रतिपक्षको हैसियतबाट पनि यसको महत्त्व बुझ्नको लागि, बुझाउनको लागि पनि र यो चाहिँ यदि फुटाउने काम गर्ने हो भने त्यो गलत हुन्छ र सिङ्गो किराँत जातिहरूको र मात्रै होइन सिङ्गो राष्ट्रको एउटा संस्कृति सम्पदा, त्यसको सभ्यता, त्यसको ऐतिहासिकता नै माटो हुन जान्छ। त्यसैले त्यो नहोस्, त्यसको लागि चाहिँ हामी चाहिँ के अरे सबै सांसदज्यूहरूको फेरि यहाँ चाहिँ हामी चाहिँ फेरि पार्टीगत हिसाबले जे जे जस्तो विचार भए तापनि हामी सामूहिक धारणा बोकेर आएका छौँ, फेरि यसको संरक्षणको पक्षमा आएका छौँ। यो सामूहिक धारणा चाहिँ हाम्रो संसदमा पनि अब सँगै जान्छ। सरकारलाई हामीले चाहिँ भोलि आन्दोलन गर्नुपर्ने हो कि संसदबाट हामीले चाहिँ के अरे चाहिँ खबरदारी गर्नुपर्ने हो या सडकबाट गर्नुपर्ने हो, त्यो कुरामा चाहिँ हामी सँगसँगै जान्छौँ र म पनि त्यही धारणा विचार बोकेर यहाँ आएको छु र मेरो आफ्नो दललाई पनि त्यो विषयमा गम्भीर बन्न र यो संस्कृति जोगाउनको लागि चाहिँ यो ऐतिहासिकतालाई जोगाउनको लागि र किराँत सम्प्रदायको यो चाहिँ के अरे जुन सभ्यता र विकासको के अरे विकासक्रमको भनौँ न, विकासक्रमको नि त इतिहास जोडिएको छ, त्यसको संरक्षण गर्नुपर्छ भन्नको लागि म झल्काउनेछु। हस्।